हेलो एभ्रिवान, नमस्ते and welcome back to my YouTube channel। आज पनि है सो तपाईँहरूलाई स्वागत छ मेरो च्यानल अनिता हिलिङ गार्डनमा है। र हेर्नुहोस्, यतिखेर बिहानदेखि यस्तो डरलाग्दो पानी परिरहेको अवस्था छ है। पुरा हावा हुन्डरी चलेर पानी परेर है एकदमै बिजोग भएको अवस्था छ। मेरो यहाँ सबै है पुरा भुइँमा हुन्छ नि हिलै हिलो अलिकति ग्याज ग्याज भइरहेको छ। त्यही पनि डिसेम्बर लागिसकिसकेको अवस्था छ। मेरो यो हुन्छ नि यो फ्लावर बल्ब्सहरू चाहिँ अब रोप्नु पर्नेछ, अदरवाइज एकदमै ढिलो हुन्छ है। सो लास्ट विक तपाईँहरूलाई चाहिँ मैले अब यो जाडो महिनामा चाहिँ कस्तो कस्तो खालको चाहिँ फुलको बिउहरू रोप्ने तपाईँहरूलाई चाहिँ जस्ट मैले मेरो लास्ट विकको भ्लगमा देखाएको थिएँ है। अब त्यही स्प्रिङ बल्ब्सहरू चाहिँ आज मैले चाहिँ रोप्न गइरहेको छु है। र यसको लागि चाहिँ अब कस्तो खालको पटिङ मिक्सहरू बनाउने, कसरी रोप्ने, हजुर यसै सम्बन्धी चाहिँ आजको मेरो भ्लग हुनेछ। सो अब धर्रै पानी पऱ्यो भने त हेर्नुहोस् मैले भित्र भागिहाल्नुपर्छ कि चाहिँ म यहाँ मेरो ग्रिन हाउसमा लुक्नु पऱ्यो है। एन्ड आम स्योर अब हावा हुन्डरी चल्यो भने चाहिँ म अलिकति हष्टपुष्ट के भन्छ मान्छे हो। I hope मलाई हावाले पल्टाउनु चाहिँ पल्टाउँदैन होला है। एनिवे, आजको मेरो तयारी के कस्तो छ तपाईँलाई देखाउने छु। सो यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। मेरो तयारी चाहिँ कस्तो छ भन्दाखेरि यहाँ हेर्नुहोस्, मेरो अस्तिको र हलपल के के छ यहाँनिर सायद आलम र यो के भन्छ मेरो सिङ्गल ट्युलिपको बिउहरू चाहिँ यहाँ छ है। अनि त्यसपछिबाट माटो मैले यहाँ रेडी गरेको छ। माटो चाहिँ कहाँदेखि आयो भन्नुहुन्छ भने हेर्नुहोस् त है, मेरो यो सालको हुन्छ नि मेरो ब्याक गार्डनको ए के मेरो फ्रन्ट गार्डनको ब्याक गार्डनको सबै मैले चाहिँ यो के भन्छ माटोहरू चाहिँ सबै मैले यहाँनिर निकालेर राखेको छु। मैले चाहिँ एभ्री इयर हो यसरी राख्छु है जहिले पनि, किनभने माटो किन महँगो छ बाबा युकेमा, के गर्ने होइन। सो त्यही भएर मैले यसरी राखेको छु। सो यसैलाई चाहिँ पछि फेरि पनि मैले हुन्छ नि एक्स्ट्रा फर्टिलाइजरहरू हालेर कम्पोस्ट मलहरू हालेर चाहिँ यसैलाई मैले रिसाइकल गर्छु र यही माटो प्रायः मैले चलाउने गरेको छु। अनि यहाँनिर मेरो लथालिङ्ग भएको छ मेरो जीवन, हेर्नुहोस् यहाँनिर अरे नट जीवन ओन्ली my गमला अरे। यहाँनिर मेरो गमलाहरू सबै यहाँ छ। अनि त्यसपछिबाट यहाँ बिजोग छ, यतातिर पनि खाचराङ मिचरिङ दुनियाँ राखेको छु मैले है। अनि यो सबै हो मेरो जस अब फ्लावर बल्बहरू है। हेरौँ आज भ्याएसम्म चाहिँ ड्याफोडिल्स अनि ट्युलिप र यो क्रोकस रोप्ने विचार छ, तर पनि अब मलाई मौसमले के भन्छ त्यो चाहिँ मैले हेर्नै पर्ने अवस्था है। अब सुरुमा चाहिँ हामीले यो स्प्रिङ बल्ब रोप्नुभन्दा अगाडि चाहिँ अब पटिङ मिक्स बनाउनु पर्ने हुन्छ होइन। आम स्योर तपाईँले पहिला पहिला पहिलाका मेरो भ्लगहरू पनि पक्कै पनि हेर्नुभएको होला, तपाईँले त्यो पनि रिपिट गरेर हेर्न सक्नुहुन्छ। र यो स्प्रिङ बल्ब स्पेसली चाहिँ हुन्छ नि यो ट्युलिप्सहरूको लागि, यो डाफोडिल्सको लागि, क्रोकसको लागि, यिनीहरूको लागि चाहिँ पटिङ मिक्स हामीले एकदमै सिम्पल बनाउनु पर्ने हुन्छ। मात्र हामीलाई चाहिने भनेको चाहिँ यहाँ तपाईँले देख्नु भएको छ ब्याक गार्डनको सोइल होइन है, यो चाहिँ सबै मैले रिसाइकल गरेको सोइल। अघि जुन तपाईँलाई मैले देखाएको थिएँ नि यो जस मैले थुपारेर राखेको माटो त्यही हो यो चाहिँ होइन। अनि त्यसपछिबाट हामीलाई चाहिने भनेको यहाँनिर चाहिँ यो के भन्छ मल्टिपर्पज कम्पोस्ट है। अनि त्यसपछिबाट चाहिँ हामीले प्यारालाइट लगाउँछौँ। प्यारालाइट चाहिँ किन लगाएको भन्दाखेरि अब यिनीहरूलाई चाहिँ अब यो स्पेसली अब यो हुन्छ नि यो जाडो महिनामा जुन हामीले बिउहरू रोप्छौँ यसको लागि चाहिँ हामीले चाहिँ एकदमै फुक्का खालको चाहिँ माटो तयारी गर्नुपर्ने हुन्छ, ताकि यसमा चाहिँ यो के भन्छ पानी नजम्मोस्, नत्र भए त किनभने अब यो सबै यिनीहरू त गानो हो नि त यो त है, यस्तो बल्बहरू फेरि कुहिनु थाल्छ पानी जम्यो भने चाहिँ। त्यही भएर अलिकति पानी नजमिने खालको फुक्का तरिकाको चाहिँ हामीले पटिङ मिक्स बनाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ मैले चाहिँ यो प्यारालाइट मैले चाहिँ मिक्स गर्दैछु। र अर्को कुरा चाहिँ यो प्यारालाइट हाल्दाखेरि चाहिँ के पनि हुन्छ भन्दाखेरि अब यसले चाहिँ हुन्छ नि अलिकति यो जस बिउबाट यो बिरुवा उमार्नको लागि चाहिँ होइन त्यसमा चाहिने जति पनि न्युट्रिसनहरू हुन्छ त्यो सबै यसले प्रोभाइड गर्छ। यसले चाहिँ जराहरू एकदमै दह्रो बनाउँछ, एट the same time यसले चाहिँ एकदमै यो एरेसनको लागि काम पनि गर्छ है। सो मेनी बेनिफिट्स यो तपाईँ यो चाहिँ मेरो के भन्छ कम्पोस्ट ला कम्पोस्ट पनि के को तपाईँलाई देखाउनु पर्छ मैले ग्रोसियरको मेरो चाहिँ जस्ट मल्टिपर्पज कम्पोस्ट है। यो चाहिँ मलाई एकदमै मनपर्छ, स्पेसली अब हाम्रो यो गार्डनिङको लागि तपाईँले चाहिँ होइन अब फ्लावरको लागि चलाउन सक्नुहुन्छ, तपाईँले चाहिँ भेजिटेबल्सको लागि पनि चलाउन सक्नुहुन्छ है। सो यो मैले लगाइसकिसकेको छु। अनि त्यसपछिबाट हामीलाई चाहिने अर्को प्यारालाइट। प्यारालाइट मैले के भन्छ प्यारालाइट चाहिँ मैले एकदमै थोरै लगाउँदैछु। ल अब यसलाई चाहिँ अब हामीले एकदमै मजाले मिक्स गर्नुपर्ने हुन्छ है। सो यसमा चाहिँ मैले लगाएको भनेको चाहिँ मात्र तपाईँको चाहिँ प्यारालाइट छ होइन, अनि मल्टिपर्पज कम्पोस्ट र त्यसपछिबाट चाहिँ मैले यहाँनिर यो मैले ब्याक गार्डनको सोइल लगाएको छु है। कस्तो अप्ठ्यारो भयो बा, मैले यसरी गर्नु पऱ्यो। यसमा चाहिँ तपाईँहरूसँग छ भने चाहिँ घरमा तपाईँको जस्ट बालुवा छ भने तपाईँहरूले चाहिँ बालुवा पनि मिक्स गर्न सक्नुहुन्छ ल। बालुवाले पनि अलिकति तपाईँको पटिङ मिक्सलाई एकदमै खुकुलो बनाउँछ नि त, त्यो भयो भने एकदमै राम्रो हुन्छ है। सो मेरो चाहिँ अलिकति बालुवा नभएको अवस्थाको कारणले गर्दाखेरि चाहिँ त्यसको सट्टामा चाहिँ मैले चाहिँ as a part of fertilizer होइन र एट the same time अलिकति तपाईँको यो माटोलाई खकुलो बनाउनुको लागि चाहिँ मैले यो प्यारालाइट युज गर्दैछु है। तपाईँहरूकोमा चाहिँ घरमा बालुवा छ भने तपाईँले त्यो लाउनु भए पनि हुन्छ। ल अब यति गरिसकिसकेँ मैले है। अब यहाँनिर चाहिँ मैले यो पटिङ मिक्स रेडी गरिसकिसकेको छु र सुरुमा चाहिँ मैले I think म ट्युलिप रोप्नु सुरु गर्छु होला र त्यसको लागि चाहिँ मैले यहाँनिर लिएको छु। यो चाहिँ मेरो एकदमै पुरानो, हेर्नुहोस् त है, यहाँ तपाईँले चिन्नु पनि हुन्छ होला यो है, तपाईँहरूले बारम्बार देखिराख्नु भएको गमला हो। यो चाहिँ मेरो 14 इन्चको गमला है र यसमा चाहिँ अब अलरेडी तपाईँको चाहिँ प्वालहरू चाहिँ बनाइसकिसकेको छु है। तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु, हामीले गमला ल्याइसके पछाडि चाहिँ यसमा चाहिँ यो यसरी प्वाल बनाउनु एकदमै जरुरी छ ताकि यो हाम्रो गमलाभित्र चाहिँ पानी जमेर नबसोस् होइन। यो पानी चाहिँ मजाले यसरी यो प्वालको थ्रुबाट बाहिर निस्किसके पछाडि चाहिँ हाम्रो पटिङ मिक्स गिलो हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ हाम्रो कुनै पनि बिरुवाको हुन्छ नि जराबाट चाहिँ जरालाई चाहिँ अलिकति कुहिनुबाट जोगाउँछ, प्लस त्यसमा चाहिँ फङ्गसहरू लाग्नुबाट जोगाउँछ है। सो हजुर, आजको मेरो प्लान चाहिँ ट्युलिप चाहिँ मैले यो एकदमै ठुलो गमलामा रोप्ने विचार गरेको छु। अलिकति धेरै एकदमै बाक्लो बनाएर चाहिँ रोप्नु पर्यो भनेर भन्दैछु है। सो ल अब सुरु गरौँ ल है। पटिङ मिक्स हाल्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई चाहिँ मैले देखाउन लागिरहेको छु। यो चाहिँ मेरो पेबल चाहिँ, यो चाहिँ माटोको के भन्छ यो गुच्छाहरू है। तपाईँहरूले चाहिँ मजाले एमाजोनमा किन्न सक्नुहुन्छ। स्पेसली यो चाहिँ तपाईँहरूले इन्डोर प्लान्ट्समा युज गर्न सक्नुहुन्छ मोर चाहिँ है। मलाई चाहिँ एकदमै ट्राई गर्नु मन लागेर चाहिँ मैले यसपालि लिएर आएको हो है। तपाईँले पनि किन्न सक्नुहुन्छ अनलाइन है। सो यो चाहिँ मैले चाहिँ तपाईँको ढुङ्गा माटोको सट्टामा चाहिँ यो पेबल्सलाई चाहिँ मैले युज गर्दैछु है। सो अब यसलाई यसरी राखिसके पछाडि चाहिँ अब चाहिँ हामीले यसमाथिबाट मजाले पटिङ मिक्स हाल्न सक्छौँ है। अब यति गरिसके पछाडि त हुन्छ नि यसको यो जति पनि यहाँ होलहरू छ है, यसलाई यसले मजाले बन्द गरिदिन्छ र यसमाथिबाट चाहिँ हामीले अब यो पटिङ मिक्स लगाइसके पछाडि चाहिँ यो होलहरू चाहिँ होइन त बन्द हुन पाउँदैन, जसको कारणले गर्दाखेरि चाहिँ मजाले यसको थ्रुबाट चाहिँ तपाईँको पानी बाहिर जान्छ है। सो यसमा चाहिँ हामीले अब यो पटिङ मिक्स लगाउने, यसलाई चाहिँ अब मैले यहाँसम्म यो तपाईँको जुन यो मार्किङ छ नि ठक्क यो मार्किङसम्म चाहिँ मैले मजाले यो पटिङ मिक्सलाई लगाइसकिसकेको छु र यसलाई चाहिँ अलिकति मैले बिस्तारै यहाँनिर ट्याप गर्दैछु है। सो अब यति गरिसके पछाडि चाहिँ अब यसमा चाहिँ मैले कस्तो खालको ट्युलिप लगाउँदैछु भन्दाखेरि म तपाईँलाई देखाउँछु ल यहाँनिर है। सो यो ट्युलिप छ नि त है, सिङ्गल ट्युलिप छ न, यो पनि एकदमै कलरफुलवाला छ र यो लास्ट टाइम मैले जस रोपेको थिएँ है। तपाईँले मेरो पुरानो मेरो गार्डनिङ भ्लग्सहरू हेर्नुभयो भने, ट्युलिपको हेर्नुभयो भने तपाईँले त्यहाँ पाउनुहुनेछ है। सो यो चाहिँ तपाईँको 10 बल्ब्स इच प्याकमा आएको छ र यसलाई चाहिँ मैले अब जस्ट प्लान्ट फ्रम अगस्त अनवर्ड्स भनेर भनेको छ नि त यो चाहिँ है। सो यसलाई चाहिँ यतिखेर ठक्क हामीले रोपिसके पछाडि चाहिँ तपाईँको अप्रेल मेमा फुल्छ भनेपछि यो चाहिँ तपाईँको चाहिँ मिड सिजनमा फुल्ने रहेछ यो चाहिँ है। सो यो चाहिँ अर्ली होइन, यो चाहिँ मिडमा फुल्ने रहेछ र यसमा चाहिँ डेप्थ चाहिँ हामीले एटलिस्ट 4 इन्च गहिरो बनाउने होइन, अनि साथमा चाहिँ हामीले 4 इन्च अपार्ट यसलाई चाहिँ रोप्ने भनेर भनेको छ। तर मैले देखेअनुसार चाहिँ तपाईँले यो ट्युलिपलाई हुन्छ नि जति नजिकै रोप्नु भयो भने त्यति नै एकदमै राम्रो अनि बाक्लो हुँदाखेरि झन् राम्रो देखिने क्या यो ट्युलिप चाहिँ। सो मेरो विचार चाहिँ यसपालि चाहिँ अलिकति बाक्लो तरिकाले चाहिँ रोप्नु पर्यो है। यहाँनिर जे गाइडलाइन दिएको छ नि त्यसलाई चाहिँ अलिकति म फलो नगर्ने विचार छ है। अलिकति मलाई डिफ्रेन्ट तरिकाले चाहिँ रोप्नु मन लागिरहेछ। सो अनि अब तपाईँहरूलाई चाहिँ मैले ट्युलिप देखाउँछु, हेर्नुहोस् त है। सो नझुक्किनु होला प्लिज है। यहाँनिर चाहिँ मेरो चाहिँ डाफोडिल छ, यो ट्युलिप छ अनि यहाँनिर मेरो एलम छ है। सो तपाईँहरूलाई चाहिँ मैले मात्र मेरो ट्युलिप देखाउन गइरहेको छु है। सो ट्युलिप चाहिँ हेर्नुहोस् त है, यस्तो मजाको हेर्नु त यहाँनिर है, यसरी तपाईँको चाहिँ यहाँनिर कोपिला पनि मुना पनि पलाइसकिसकेको है यो ट्युलिप चाहिँ। सो ट्युलिपलाई चाहिँ अलवेज हामीले रोप्दाखेरि चाहिँ याद गर्नुपर्ने हुन्छ। यसको चाहिँ देख्नुभयो नि तपाईँले, यी एउटा पार्ट चाहिँ यसरी एकदमै के भन्छ थ्याप्चो भएको हुन्छ र अर्को पार्ट चाहिँ तपाईँको एकदमै बम्पी हुन्छ यहाँनिर है। सो अलवेज हामीले रोप्दाखेरि चाहिँ यो जुन बम्पी भएको छ नि यसलाई चाहिँ बाहिर निकालेर हामीले रोप्दाखेरि चाहिँ यहाँनिर गमलाको यसरी हुन्छ नि भित्ता भित्तामा यसरी हामीले चाहिँ मिलाएर रोप्नुपर्ने हुन्छ है। हामीले यसरी रोप्यो भने चाहिँ तपाईँको अलिकति अनसाइज हुन्छ। हुन त खासै तपाईँले जसरी रोप्ने पनि रोपे पनि फरक चाहिँ पर्दैन, तर पछि जुन यसको यो बल्बहरू माथि आउँछ नि त्यतिखेर आउँदाखेरि चाहिँ बाङ्गो टिङ्गो त्यसको बोटहरू अलिकति बाङ्गो जता पाए त्यतै के भन्छ लर्किने हुन्छ क्या। सो त्यो नहोस् भन्नको लागि चाहिँ हामीले अलिकति यसलाई चाहिँ यसरी मजाले मिलाएर रोप्यौँ भने त्यही अनुसारले मजाले बिरुवा पनि आउँछ र फुल्दा पनि एकदमै राम्रो देख्छ क्या है। सो अब चाहिँ हामीले रोप्न सुरु गरौँ है त। अब चाहिँ यसलाई कसरी रोप्ने भन्दाखेरि म तपाईँलाई देखाउँछु ल है। तपाईँलाई मैले भनिहालेँ। सो यसलाई चाहिँ हामीले एटलिस्ट 4 इन्च डेप्थमा चाहिँ हामीले रोप्नुपर्ने हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ पछि अब हुन्छ नि हिउँ पर्दाखेरि हिउँको त्यो जुन अब चिसोले नभेटोस् होइन, माटोले मजाले छोपेपछि चाहिँ अलिकति यसको चाहिँ तुसारोबाट अलिकति प्रोटेक्ट गर्छ नि त। अनि त्यही भएर चाहिँ यसलाई चाहिँ हामीले अलिकति राइट that's fine ल ल अब चाहिँ that's fine ल है। ल अब चाहिँ हामीले यो ट्युब that's fine ल अब चाहिँ हामीले यो ट्युलिपलाई अब सरासरी रोप्न थाल्दैछौँ है। सो अघि मैले तपाईँहरूलाई भने अनुसार है यसलाई चाहिँ अब ठक्क यो थेप्चो भागलाई चाहिँ यसरी यो गमलातिर फर्काएर अनि यो बम्पी भागलाई चाहिँ यसरी हामीले राख्नुपर्छ है त। सो यसरी यसलाई चाहिँ मजाले हामीले राखिदिने। कुनै कुनैमा चाहिँ बोक्रा के भन्छ उकाइसकिसकेको छु, कुनै कुनैमा चाहिँ उकाएको छैन है। So it doesn't matter. So मैले चाहिँ just about 2 to 3 inch apart मात्र गरेर चाहिँ मैले यसरी रोपेको छु ल है। यसपालि चाहिँ हुन्छ नि अलिकति मैले बाक्लो तरिकाले रोप्ने मेरो चाहिँ प्लान छ है। र अब यसलाई यसरी गरिसके पछाडि चाहिँ यसलाई चाहिँ मजाले हामीले छोपिदिनु पर्ने हुन्छ माथि है। सो मिनिमम अफ 5 इन्चसम्ममा चाहिँ यसलाई चाहिँ हामीले कभर गर्नुपर्ने हुन्छ यो पटिङ मिक्सले है, ताकि फ्रस्ट पर्दाखेरि यो फ्रस्टको जुन चिसो हुन्छ होइन त्यो चाहिँ यो के भन्छ यो मुनालाई चाहिँ दखल नगरोस् भन्नको निम्ति चाहिँ हामीले चाहिँ यसलाई चाहिँ मजाले छोप्नुपर्ने हुन्छ है। सो यसरी यसलाई चाहिँ राखिदिने है। एकदमै सजिलो र हेर्दाखेरि पनि एकदमै राम्रो देखिन्छ है यो ट्युलिप चाहिँ है। सो तपाईँहरूले यसरी रोपिदिने मजाले। अब चाहिँ मैले फाइनली यसमा चाहिँ यो 19वटा ट्युलिप बल्बहरू चाहिँ लगाइसकिसकेको छु। यो चाहिँ सिङ्गल ट्युलिप छ। सो यति गरिसके पछाडि चाहिँ अब यसमा चाहिँ हामीले यो पटिङ मिक्सलाई जति पनि रल पल छ यसलाई चाहिँ मजाले माथिबाट लगाउनु पर्ने हुन्छ है। यसरी मजाले छोपिदिने। मैले चाहिँ अब एराउन्ड झन्डै यहाँनिर चाहिँ मैले चाहिँ 5 इन्च जस्तो चाहिँ मजाले बाक्लो बनाएर चाहिँ यसलाई यसरी छोपिदिँदैछु। र यसलाई चाहिँ मैले एकदमै हल्का मात्र ड्याब गरेको छु है। फेरि यसलाई एकदमै साह्रो प्रेस गर्नु हुँदैन। यो एकदमै साह्रो प्रेस गऱ्यो भने फेरि यो माथि हुन्छ नि, माथि हुन्छ यो के भन्छ पलाउनु पाउँदैन क्या, एकदमै धेरै यसलाई के भन्छ यो टाइट गऱ्यो भने चाहिँ। सो एकदमै मैले हल्का तरिकाले यसरी मैले चाहिँ यो ड्याब गर्दैछु। ल अब यति गरिसके पछाडि यसलाई मैले यतिकै छोडिदिने होइन। तपाईँको वान्स फ्रस्ट लागिसके पछाडि होइन फ्रस्ट आउँछ, हिउँले एकचोटि चाहिँ मजाले सबै छोप्छ यसलाई। अनि त्यसपछिबाट तपाईँको थ्रु आउट जनवरी फेब्रुअरीदेखि चाहिँ मजाले यो पलाएर तपाईँको अप्रिल मे बिटुनमा चाहिँ एकदमै मजाले ब्लुम गर्छ, एकदमै मजाले फुल्ने गर्छ है त। त्यसै गरी मेरो चाहिँ यहाँनिर छ, यो चाहिँ मेरो सानो मेरो 12 इन्चको पट है यहाँनिर। यसमा चाहिँ मैले चाहिँ यो डाफोडिल्स रोप्ने विचार गर्दैछु। र एगेन अघि मैले भने जस्तो तपाईँहरूलाई होइन, मैले चाहिँ यसमा चाहिँ स्प्रिङ बल्बहरू चाहिँ हुन्छ नि एकदमै बाक्लो पारेर हुन्छ नि, एकदमै गचक्क पारेर रोप्नु पऱ्यो भन्दैछु है। अनि त्यसरी रोप्यो भने चाहिँ होइन तपाईँको फुल्दाखेरि पनि एकदमै राम्रो देख्छ। सो हेर्दै जाउँ है कस्तो हुनेछ। डेफिनेटली तपाईँहरूले मेरो फेरि फेरि पनि होइन अपकमिङ भिडियो तपाईँहरूले हेर्नुहुनेछ र पछि अब यो डाफोडिल्सहरू चाहिँ कस्तो फुल्यो भनेर तपाईँहरूले देखिहाल्नुहुन्छ, तपाईँलाई मैले भिडियो देखाइहाल्ने छु है। र हेर्नुहोस् है तपाईँको डाफोडिल्सको चाहिँ यस्तो हुन्छ, तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न है। हेर्नु त हेर्दाखेरि हुन्छ नि हाम्रो यो छेपी के भन्छ प्याज जस्तो जस्तो देखिन्छ क्या यो चाहिँ है, छेपी जस्तो भनौँ न, प्याजभन्दा त्यो सानो सानो हुन्छ नि हामीले झानेर झ्वाइँ पारेर खाने है, हो त्यो त्यसै देखिन्छ। यो चाहिँ तपाईँको डाफोडिल्स छ, तर डाफोडिल्समा पनि तपाईँको कुन चाहिँ कलरको भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ व्हाइट अनि तपाईँको बिचमा चाहिँ अलिकति येलो येलो कलरको हुन्छ भने तपाईँले देख्नुहुन्छ कि देख्नुहुन्न है। सो यो पनि एकदमै राम्रो फुल छ, एकदमै one of the popular daffodils। र स्पेसली यो खालको डाफोडिल्स चाहिँ अलिकति महँगो पर्छ। तपाईँको अर्को चाहिँ तपाईँको येलो कलरको हुन्छ जुन चाहिँ एकदमै कमन जसको घरमा पनि हुन्छ, तर यो खालको चाहिँ अलिकति लग्जरी टाइप अफ भन्नुपर्छ। तपाईँको डाफोडिल्समा पनि अलिकति महँगो खालको डाफोडिल्समा पर्छ यो चाहिँ है। सो यसलाई पनि मैले अहिले रोप्न गइरहेको छु। सो एकदमै प्रोसिजर तपाईँको सेम हुनेछ। तपाईँको एकदमै जस्ट अब इन्स्ट्रक्सन फलो गर्ने हो भने चाहिँ तपाईँको चाहिँ अलिकति 4 इन्च डिपमा र एट the same time तपाईँको चाहिँ 4 इन्च 4 इन्च चाहिँ अपार्ट गरेर चाहिँ यसलाई चाहिँ रोप्नु भनेर भनेको छ है। र यसको फ्लावरिङ टाइम चाहिँ एगेन फ्रम अप्रिल, तपाईँको डाफोडिल चाहिँ सुरुमा फुल्छ अनि त्यसपछिबाट तपाईँको चाहिँ यो ट्युलिप फुल्छ है। सो अब यसलाई पनि हामीले रोपिदिउँ र यसको इन्स्ट्रक्सन पनि एगेन अघि मैले भनेको जस्तै हुन्छ। सो यसलाई पनि हेर्दाखेरि चाहिँ हाम्रो ट्युलिप जस्तै वान साइड चाहिँ एकदमै थेप्चो हुन्छ र वान साइड चाहिँ तपाईँको चाहिँ एकदमै बम्पी हुन्छ, अलिकति यो के भन्छ यस्तो यो अलिकति पुक्क यसरी उठेको हुन्छ के। सो यो उठेको भागलाई चाहिँ अलिकति मिलाएर हामीले यो थेप्चोलाई चाहिँ यसरी भित्तामा अडिने तरिकाले चाहिँ हामीले चाहिँ रोप्नुपर्ने हुन्छ। सो एकदम सेम इन्स्ट्रक्सन तपाईँको अघिको जस्तै। यसलाई चाहिँ मैले अलिकति गहिरो अलिकति प्रेस गरेर रोप्दैछु किनभने यो अलिकति अग्लो छ नि त यो ट्युलिपभन्दा। सो यसलाई चाहिँ यसरी रोप्ने है, एकदमै नजिक नजिक रोप्ने विचार गरेको छु मैले। अनि हेर्दै जाउँ है कस्तो फुल्छ है। मलाई चाहिँ एकदमै राम्रो लाग्छ है यो यस्तो यो स्प्रिङ बल्ब्सहरू हुन्छ नि, सबैभन्दा सजिलो र फुल पनि हेर्दाखेरि एकदमै राम्रो देखिने, एकदमै लग्जरी फ्लावर देखिने होइन। अनि सजिलो छ क्या रोप्नु। र यसको लागि तपाईँले कम्पोस्ट पनि देखिहाल्नु भयो होइन, तपाईँले धेरै हाल्नै पर्दैन। तपाईँको यो पटिङ मिक्स बनाउँदाखेरि त्यो हुन्छ नि एकदमै सिम्पल, तपाईँले पटिङ मिक्स फर्टिलाइजर र यसो अलिकति बालुवा नत्र भए भएन भने तपाईँको प्यारालाइट मिक्स गरेर पनि यसरी सजिलै रोप्न सक्नुहुन्छ। हेर्नुहोस् त है कति मजाले। सो यसमा चाहिँ मेरो त्यति धेरै अटेन है, र यसलाई चाहिँ मैले अलिकति धेरै प्रेस गर्दैछु किनभने यो एकदमै अग्लो छ नि त। र यो चाहिँ अलिकति यसको हाइट पनि अलिकति अग्लो भएको कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ सकेसम्म मैले अलिकति तलमुनि प्रेस गर्ने कोसिस गर्दैछु, किन भन्दाखेरि यो अग्लो भइसके पछाडि चाहिँ अब यसलाई सपोर्ट केही नहुँदा चाहिँ कोही कोही बेला चाहिँ यो फुलहरू अलिकति जो हुन्छ नि झप्पै फुल्दाखेरि फुलको वेटले गर्दाखेरि यो प्लान्ट चाहिँ अलिकति नुहाइने समस्या धेरै हुन्छ क्या यो डाफोडिल्समा चाहिँ। ल अब यति गरिसके पछाडि चाहिँ यसमा चाहिँ हामीले अघिको यो रहल पहल माटो चाहिँ अलिकति नछुम होला भन्दैछु, किनभने के अरे अलिकति चिसो चिसो छ है, त्यही भएर घरिको ग्लोभ्स लाउने घरिको निकाल्ने गर्दैछु है। के के हो के के हो पारा पनि के। एनिवे यसलाई चाहिँ अब फेरि मैले यो रहल पहल पोटिङ मिक्सले चाहिँ छोपिदिँदैछु है। र अब यति गरिसके पछाडि यसलाई मजाले यसरी वरिपरिबाट छोपिदिने। यो चाहिँ यसको चाहिँ बिउ अलिकति हुन्छ नि अलिकति लामो लामो भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ मैले सायद अलिकति अझै धेरै पटिङ मिक्स ल्याएर हाल्नु पर्ला जस्तो छ है। यो डाफोडिल्सको बल्बहरू चाहिँ यसमा रोपेँ होइन, अनि त्यसपछिबाट चाहिँ यो सिङ्गल ट्युलिप्सको चाहिँ यसमा रोपेँ। अनि त्यसपछिबाट यहाँनिर चाहिँ हेर्नु चाहिँ यो चाहिँ मेरो डबल ट्युलिप्स है। डबल ट्युलिप चाहिँ मसँग एकदमै थोरै मात्रामा थियो है, 10वटा मात्र भयो यो बल्ब चाहिँ। अनि मेरो अनलाइनको चाहिँ अझैसम्म आइपुगेको छैन, अब यो डिसेम्बर क्रिसमसले गर्दाखेरि एकदमै टाइम लागिरहेको अवस्था है। अब कुन कुन चाहिँ हो भन्नुहुन्छ भने यो डबल ट्युलिप्स यो पिङ्क कलर छ होइन, यो पिङ्क कलरको चाहिँ मेरो ठक्क यो बिचमा चाहिँ मैले चाहिँ 5वटा चाहिँ यो चाहिँ पिङ्क कलरको चाहिँ के भन्छ यो ट्युलिप्स है डबलको यो लगाएको छु। एन्ड then त्यसको यो वरिपरि ला हावाले उडाएर कहाँ पुऱ्याइ पुऱ्यायो। अनि त्यसपछिबाट चाहिँ यो छ नि मेरो यो येल्लो र यो ओरेन्जको जस कम्बिनेसन भनौँ न हो, यो ट्युलिप्स चाहिँ 5वटा यो चाहिँ मैले यो जुन छेउछेउमा छ नि यसरी यसरी लगाएको छु है। सो छेउछेउमा चाहिँ मेरो चाहिँ येल्लो ओरेन्जको ट्युलिप्स, अनि ठक्क बिचमा चाहिँ मेरो के भन्छ यो डबल ट्युलिप्स यो पिङ्क कलरमा लगाएको छु मात्र। यहाँनिर चाहिँ 10वटा छ होइन यो गमलामा है। अनि अब यसमा यसलाई चाहिँ अब एकछिनपछि छोपिदिन्छु फेरि पटिङ मिक्सले। अनि त्यसपछिबाट यहाँनिर छ मेरो एलम्स। एलम चाहिँ मैले अलिकति फरक फरक रोपेको छु किनभने यसको चाहिँ एकदमै धेरै पत्ता हुन्छ नि त, एकदमै झ्याङ्गेर होइन, पछि यहाँ हेरि नसक्नुहुन्छ मेरो, किनभने त्यो सानो गमला छ यो चाहिँ मेरो तपाईँको 10 इन्चको गमला मात्र होला। अनि त्यही भएर यसमा चाहिँ मैले कति रोपेको छु हौ, 8वटा एलम राखेको छु यसमा चाहिँ। सो एलम कस्तो हुन्छ भन्दाखेरि ए हेर्नुहोस् त, एकदमै मिठो पर्पल कलरको एलम छ है। सो यो चाहिँ एलम हो। अनि त्यसपछिबाट यहाँनिर छ मेरो क्रोकस है। क्रोकस चाहिँ हेर्नु न मुना फुलिसकिसकेको छ। सबैभन्दा पहिला स्प्रिङ फ्लावरमा फुल्ने चाहिँ यही क्रोकस फ्लावर हो। अनि यो चाहिँ छ मेरो यहाँनिर, यो चाहिँ अब मल्टी कलरमा छ के अरे है। अब हेर्दै जाउँ, पछि अब फुलिसके पछाडि थाहा हुन्छ कस्तो कस्तो कलरको पर्यो भनेर है। कुनै कुनै त यस्तो खालको बल्ब ल्याउँदाखेरि त एउटै खालको कलर मात्र पनि परिदिन सक्छ कि। अब सबै अरू बल्बमा चाहिँ मैले के भन्छ पटिङ मिक्स हालिसकिसकेँ। अब यो अन्तिम चाहिँ यो मेरो एलम बाँकी भयो। सो यसलाई पनि यसरी अरू बल्बहरूमा जस्तै मजाले अन्तिममा चाहिँ मैले यो पटिङ मिक्स हालेर यसलाई पनि ड्याब गर्दैछु। अब यो फाइनल मेरो आजको लागि काम सक्यो है। सो फार हजुर आज चाहिँ मैले के के रोपेँ भन्दाखेरि सिङ्गल ट्युलिप रोपेँ, एन्ड then double tulip रोपेँ, एलम रोपेँ, अनि क्रोकस रोपेँ, अनि त्यसपछि डाफोडिल्स रोपेँ है। अनि अरू यो के भन्छ ऱ्यानन्कुलसहरू, अनि यो अरू यो के अरे एनिमोनहरू अरू कुनै पनि मलाई भ्याएन आज, किनभने हेर्नु न पानी पर्न थाल्यो, म यहाँ भिजिसकेको अवस्था छ है। सो एकदमै छिटो छिटो है, एकदमै हतारिँदै तपाईँहरूको माझ चाहिँ मैले जे होस् आज यो बल्ब रोपेँ। तपाईँहरूसँग गफ गफ गर्दै के गर्नु होइन, अलिकति अब टाइम बितिसकेको अवस्था छ। फेरि अहिले वेदर चाहिँ एकदमै डिजास्टर भएको छ युकेमा है, त्यही भएर अब वेदर पर्खिँदा बस्यो भने त के हुन्छ हुन्छ होइन। फेरि आफूले बल्ल बल्ल के भन्छ रेडी गरेको बल्ब पछि फेरि फुल्दै फुल्दैन भने फेरि त्यो फेरि बित्यास पर्छ मलाई, नासेर जाने पनि सब अब पोसिबिलिटी हुन्छ, किनभने एकदमै घाम छैन नि त अहिले है। एनिवे I hope तपाईँहरू सबैजनालाई चाहिँ आजको मेरो भ्लग पक्कै पनि इन्जोय गर्नुभयो होला। अनि स्पेसली अब यो मेरो स्प्रिङ बल्ब चाहिँ जुन चाहिँ एकदमै लग्जरी फ्लावर्सहरू भयो, यो ट्युलिप डाफोडिल्सहरू, यो क्रोकसहरू होइन, एलम भयो है। सो एकदमै सिम्पल इजी वेमा चाहिँ यो बल्बहरूलाई कसरी रोप्ने तपाईँलाई चाहिँ मैले यो भ्लग मार्फत देखाएँ है। I hope तपाईँले पक्कै पनि मन पराउनु भयो होला आजको मेरो भ्लगलाई। र यदि तपाईँलाई चाहिँ मेरो यो गार्डनिङ भिडियोहरू मनपर्छ भने प्लिज तपाईँले चाहिँ मेरो च्यानलमा गएर मेरो च्यानललाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ। एट the same time तपाईँले एकदमै मिठो मिठो कमेन्ट पनि छोड्न सक्नुहुन्छ है। भन्दै आजको लागि चाहिँ यो मेरो भिडियो अन्त्य गर्नु पर्ला, किनभने वेदर एकदमै पानी पर्न थाल्यो है। सो हजुर मेरो भिडियोलाई हेर्दै गर्नुहोला भन्न चाहन्छु। And yes, have a nice time with your friends and family, and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste and bye bye.